गाइजहरू, स्वागत छ हजुरहरूलाई धेरै पछि मेरो आजको गाउँले भ्लगमा तपाईँहरूलाई स्वागत छ। म आफ्नो गाउँघरतिर आएको छु आज। सुर्खेत बजारदेखि पारिपट्टि लगभग 2 किलोमिटर 2.5 किलोमिटर पारिपट्टि जङ्गलको छेउमा काखमा बसेको मेरो गाउँ छ, जहाँ म जन्मिएँ, म हुर्किएँ, जहाँ मैले बालापनहरू बिताएँ, साथी सङ्गीहरूसँग खेलेँ, सबै कुराहरू यही गाउँमा गरेँ। र आज धेरै पछि चाहिँ म यहाँ आएको छु, धेरै खुसी लागेको छ। अनि यहाँको अब बाटोहरू पनि जस अब यो रिङ रोड पर्छ, जस राम्रै छ अहिले चाहिँ, अब ग्राभेल भइसकेको छ, उतातिरबाट पिच आएको छ। अनि यो चाहिँ यो प्याजहरू लगाएको देखेर यो भिडियो बनाउन मन लाग्यो कि यसै गरी हामी पनि लगाउँथ्यौँ, यसै गरी खन्थ्यौँ बारीहरू। अब यो पुरै यो लाइन जति सिधा चाहिँ मेरो घर, मेरो बारी पर्छ यहाँदेखि माथिसम्म। अनि यहाँबाट चाहिँ सिधा चाहिँ मेरो काइलो बाको पर्छ। अनि ऊ त्यहाँ पल्लो त्यो कुनातिरको त्यो घरको छेउ कुनाबाट चाहिँ माइलो बाको पर्छ क्या। अनि हामी तिन भाइको चाहिँ, बुवाको तिन भाइको चाहिँ अनि सिधै यहाँबाट माथि डाँडासम्म थियो। हेर्नु न यस्तो राम्रो धनियाँहरू छ। अहिले चाहिँ यो घर छ यहाँनिर है। अनि त्यहाँ चाहिँ मेरो वाइफ हिँडिरहेको छिन्, मेरो श्रीमती। र उनलाई पनि मैले यसै घरमा बस्दाखेरि बिहा गरेको हुँ। र अब यो घर चाहिँ त्यतिखेरको चाहिँ सबभन्दा ठुलो घर मानिन्थ्यो, गाउँको सबैभन्दा ठुलो घर थियो। र अब सिप्चनाहरू छ। हिजो पानी परेकोले चाहिँ मस्तले चारिया छ, चार्नु परेको छैन। सिप्चनाहरू छ यहाँनिर। अमिलोको बुटो थियो, त्यस अमिलोको बुटोमा फेरि केही फल्दै नफल्ने कि त्यो अमिलोको बुटोलाई, अनि फेरि काटेर हामीले फाल्दा थियौँ।
मेरो बाबा नि भ्लगर हो। भ्लगर हो। हेर्नुहोस्।
अनि यही हो त्यसको सायद त्यसको जडो अलिकति सानो रोकियो थियो। अब यो छोरोले पनि अब हेर्नु न बाउको देखेर गरिरहेछ। अब बुवाले जे गर्छ छोराछोरीले त्यही सिक्छन् गाइज। तपाईँहरू के गर्दै हुनुहुन्छ, आफ्नो छोराछोरीलाई के सिकाउँदै हुनुहुन्छ है? अब मेरो छोरोले बेकफी, अब तिनीहरूको आफ्नो हुन्छ नि, तिनीहरूले सिक्ने भनेको आफ्नो बुवाबाट हो। तिनीहरूको अर्ली एजहरूमा, तिनीहरूको चाहिँ सानो उमेरमा चाहिँ आफ्नो बुवा आमाबाट धेरै इन्सपायर हुन्छन् केटाकेटी। So we have to show them the right way, right path. अनि अब यो भ्लगिङ चाहिँ अब राइट पाथ त अहिलेलाई चाहिँ अहिलेको समयमा चाहिँ कन्टेम्पोरेरी चाहिँ भ्लगिङ चाहिँ एकदम मलाई राम्रो लाग्छ है। अहिले गरिदियो भने केटाकेटीहरू चाहिँ इन्सपायर हुन्छन्, गऱ्यो भने पनि राम्रै ठाउँमा पुग्छन्। भ्लगिङले चाहिँ अहिले मान्छेलाई खान लाउन सबै कुराहरू दिइराखेको कारणले चाहिँ यो चाहिँ अब राम्रै छ भनौँ अहिलेको लागि। यति नै कुरा गरौँ, बाँकी कुरा गर्दै गरौँ ल। अब यो चाहिँ अब यो फलहरू लागेको छ, यो के को फल हो भन्ने म पनि कन्फ्युज भएँ। तरुल जस्तो पनि छ, तरुल त भुइँमा फल्छ क्यारे, फेरि कस्तो तरुल हो। अब यो आँपको बुटो एकदम यस्तो आँप फल्छ गाइज, यसमा यस्तो आँप फल्छ, लास्ट गुलियो के फेरि। तर त्यो आँप चाहिँ फेरि खानु नपाउँदै अरू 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 को कोले को कोले फेरि टिपेर लैदिने कि होइन, त्यस्तो थियो। अब यहाँनिर गोलभेडाहरू लगाउने, चिचिन्डाहरू लगाउने थियो। त्यसपछि अब यो काइली बुवाको घर हो उतापट्टिको, यो चाहिँ मेरो घर हो कि गाइज, मेरो घर हो है अहिले चाहिँ। अनि अब सबै कुरा देखाइदिन्छु पहिला, त्यसपछि कुरा गरौँ ल। अब यो इनार हो, हामी त्यतिखेर हत्ता पनि थियो, यो धारो पनि थियो, सबै थियो। यो गाइजहरू हामीले कति रिङ हालेको भन्दाखेरि त्यही लगभग 30 रिङ हालेको हामीले। त्यतिखेरको रिङहरू अलि ठुलो थियो, हेर्नु न, लगभग 2 बित्ताको थियो होइन। अहिलेको रिङ चाहिँ 1 बित्ताको आउँछ, 1 बित्ताभन्दा पनि सानो छ, पैसा फेरि धेरै। अनि यो हाम्रो किचन थियो, किचन पनि अब यो चाहिँ भत्किएर धेरैचोटि रिपेयरिङ गरेको छ यतिखेर। अनि यो घर चाहिँ एकदम राम्रो थियो कि, तर अहिले हामीले अब हामीलाई चाहिँ अब अनेस्टली भन्दा चाहिँ हामी गाउँ बजारमा चाहिँ हामी चर्चमा सेवा गर्छौँ होइन, र त्यहाँ जानको लागि चाहिँ हामीले यो ठाउँ छोड्नु पर्यो क्या। अनि छोड्दाखेरि हामीले तत्कालै मान्छे पाएनौँ, त्यसपछि यो घर खाली छोडिदियौँ। हाम्रो के सोच थियो भने कोही मान्छेले हेरिदियो सबै कुराहरू, हामीलाई भाडाहरू पनि हामीलाई पैसा दिनु परेन, तर यो बारीहरू लगाओस्, हामीलाई पनि अनि खुवाओस्, आफू पनि खाओस्, राम्रोसँग घर रेखदेख गरोस् भन्ने इच्छा थियो। अनि त्यो भएको कारणले अनि मान्छे त आउनुभयो, तर खासै अलिक केयर नगरेको जस्तो लाग्छ। हेर्नु न अब घर भित्किरहेछ अनि यस्तो भइरहेछ, तर आफूले गरेको जस्तो केयर चाहिँ हुँदो रहेनछ क्या। सो यो चाहिँ मेरो भनौँ न एउटा हृदयमा बसेको ठाउँ हो है। I cannot forget this place. And मेरो अर्ली चाइल्डहुडको सबै साथीहरू यहीँ थियो है। अनि मेरो सबभन्दा बेस्ट फ्रेन्डको घर म तपाईँलाई देखाइदिउँ यहाँबाट जुम गरेर। यो घर चाहिँ मेरो बेस्ट फ्रेन्डको घर हो क्या त्यतिखेर चाहिँ होइन। अनि अब यो टोइलेट भइहाल्यो। अहिले त टोइलेट पनि खासै राम्रो सफा छैन कि, देखाउन लायकको छैन गाइज, देखाउन लायकको छैन। अनि त्यो भएर अब यो चाहिँ बारी हो है, यहाँबाट सिधा माथि बारी छ। त्यसपछि यो चाहिँ काइलुवाको भयो, माइलुवाको चाहिँ त्यता थिएन, उहाँको चाहिँ उता तलसम्म मात्रै थियो। यही नै हो भनौँ न। हेर्नु न गाउँहरू अहिले चाहिँ बस्तीहरू बसेछ पुरै। त्यतिखेर चाहिँ यो माथि माथिको घरहरू थिएन कि, ऊ त्यो घर पनि थिएन, कुनै पनि घरहरू थिएन। अनि चाहिँ माथि एक दुईवटा घरहरू थियो, त्यहाँ माथि माथि चाहिँ थिएन क्या। अब अहिले त पुरै घरहरू थियो। हाम्रो समयमा चाहिँ ऊ त्यो घर थियो, ऊ त्यो घरहरू यिनीहरू हो क्या। हाम्रो छिमेकीहरू भनेको आफ्नो मामा माइजूहरू फुपू चाहिँ सबै यहाँ हुनुहुन्थ्यो होइन। अब अहिले यहाँ कसले घर हाल्दै हुनुहुँदो रहेछ, पछाडि ठुलै पिल्लर हाल्नु भएको 14 बाई 14को हो जस्तो मानिरहेको छु। 14 बाई 14को कि 12 बाई 12को भयङ्कर घर हाल्नु भएको। अनि हेर्नु न अब जङ्गलहरू हेर्नु न। अनि यो जङ्गल अहिले चाहिँ नजिकै लाग्छ, तर त्यतिखेर बहुत भयङ्कर ठुलो डाँडा लाग्थ्यो क्या। अनि यहाँबाट हामी पुरा तिनवटा डाँडा नाघेर हामी निकास गइदिन्थ्यौँ क्या। निकास भनेको भेरीसँग जोडेको खोला हो क्या। त्यहाँ जान्थ्यौँ, त्यहाँबाट पुरा मुढाहरू काट्ने, घाँसहरू काटेर ल्याउँथ्यौँ कि त्यहाँबाट पुरा। अब जङ्गल जाने भनेपछि फेरि त्यस्तै रमाइलो लाग्ने पुरै। अनि पुरा दिनभरि जङ्गल क्या, अनि बिहानै निस्किने हो, केही पनि नखाएर, खाना उतै खाने हो, अनि उतैतिर के के लगेर जाने हो सबै होइन, अनि त्यतैतिर खाने हो। पानीहरू अब त्यतातिर, अनि धाराहरू चट्टानतिरबाट आइरहेको हुन्थ्यो। अनि त्यो भइहाल्यो। के रहेछ बाबु? त्यसपछि चाहिँ अनि के हुन्थ्यो भन्दा खाने हो, अनि आउने हो साँझ लगभग 6 बजीतिर आउने हो क्या। अनि पुरा थकित भएर आउने हो है, ढम्म मुढा फाल्ने हो कि घाँस फाल्ने हो। अनि घरमा पनि वा, अनि एउटा हुन्थ्यो नि एउटा माया के, एउटा बुवा आमाबाट पाउने माया अनि दाजु दिदीबाट पाउने माया चाहिँ त्यो समय हुन्थ्यो कि एकदम रमाइलो स्मरणीय पलहरू छ होइन। अब अहिले अलिकति हिँड्न पनि सकिन्न, अब बाइकमा हिँड्ने बानी भएर यस्तो छ। तर ओभरअल गाइज लास्ट मेरो मेमोरिजहरू जति जति पनि मैले आफ्नो लाइफ टाइममा मैले कैद गरेका मेमोरीहरू चाहिँ यहीँ छन् क्या होइन। अब मान्छे चाहिँ बजारतिर गए पनि अलिकति काममा व्यस्त हुने, त्यसपछि आफ्नै उद्देश्यहरू सपनाहरू बोकेर हिँड्ने हुन्छ, आफ्नै काममा कसैसित बोलचाल पनि हुँदैन। तर गाउँ भनेको चाहिँ सबैसँग एउटा हृदय बाँड्ने ठाउँ हो क्या, मन बाँड्ने ठाउँहरू हो। त्यो भएको कारणले गाउँ is always the best भन्छु म। र तपाईँहरूलाई पनि आफ्नो गाउँ त्यस्तै प्यारो लाग्छ होला होइन। सो अब यी बालीहरू खनेको अनि बहुत याद आउँछ। अनि यो घर पनि थियो, ऊ त्यो घर पनि थियो होइन। अनि यही नै हो कि ऊ त्यो ढलान घरहरू थिएन क्या।
होइन। तर यो ढलान घर चाहिँ अलिक पुरानै हो, सबभन्दा गाउँको सबभन्दा पुरानो ढलान घर विथआउट पिल्लरको चाहिँ यही हो है फेरि गाइस। अनि त्यही हो, पर चाहिँ मिल थियो त्यहाँनिर, अहिले चाहिँ मिल त्यहाँ छैन, मिल यहाँनिर छ अहिले। अनि त्यसपछि चाहिँ फाँटहरू छ अगाडिहरू होइन, अझै घरहरू बन्न बाँकी छ सुर्खेतमा। सुर्खेतमा लगभग काठमाडौँ जस्तै बन्नको लागि एटलिस्ट 15 इयर्स अझै लाग्छ होला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब अहिले भर्खर सिभिलाइजमा आउँदैछ मान्छेहरू। अब यतातिर भनौँ न एउटा माथि अब हुम्ला, जुम्ला, कालीकोट, मुगु, डोल्पा, रोल्पा सबै ठाउँबाट मान्छेहरू चाहिँ प्रायः जसो सुर्खेतमा आउने चाहिँ कालीकोटे, दैलेखी र जुम्लाको मान्छेहरू आउनुहुन्छ। अनि उहाँहरू नै आएर प्रायः जसो घरहरू हाल्नु भएको यहाँ छ। हामी पनि दैलेखी नै हो हुन त। तर मेरो घर चाहिँ गाइस हामी चाहिँ पहिलाको पूर्वेलीहरू क्या, हामी पनि झापातिर अनि तनहुँतिरबाट आएको अरे है, झापा हुँदै तनहुँ हुँदै त्यतातिर आएको अरे। त्यही भएर हाम्रो मान्छेहरू झापामा अझै पनि हुनुहुन्छ क्या है, त्यतातिर अनि हुनुहुन्छ। अनि अहिले चाहिँ अब हामी आफ्नो कास्टहरू खोज्छौँ, अनि कता कता हुनुहुन्छ भनेर सोध्दै जाँदा त अनि हामी चाहिँ त्यताबाट आएको रहेछ क्या, अहिले चाहिँ थाहा हुँदैछ। जे होस्, अनि आफ्नो जातहरूबाट लुक्नुहुन्न भन्ने मेरो चाहिँ मेरो भावना, मेरो विचार है। मैले बुझेको पढेको अनुसार अनि थाहा पाए अनुसार आफ्नो जात भात दाजुभाइहरूबाट लुक्नुहुन्न भन्ने मलाई लाग्छ। अनि त्यसैले गर्दाखेरि अब यो झ्यालहरू छ नि गाइस, त्यतिखेरको सबभन्दा ठुलो झ्याल के, गाउँको सबभन्दा ठुलो झ्याल यही लाग्थ्यो। अब अहिले सानो लाग्छ क्या होइन। अब जस अब यो यतातिर पनि देखाइदिइहालौँ मेरो काइँली बुवाको घर होइन। यो घर पनि लगभग भयो होला, कति भयो होला भन्दा लगभग कति वर्ष भयो होला भन्दा म 8 त्यही भयो होला, 24-25 वर्ष भयो होला यो घर हालेको पनि पछाडि काइँली बुवाको। अनि यो चाहिँ हाम्रो पछाडि हालेको। अनि यो घर त्योभन्दा नि यो अलि नयाँ हो, किन भन्दा यो छ नि, यो ढुङ्गाहरू छ नि, यहाँ चाहिँ हाम्रो पुरानो घर थियो कि गाइस, पुरानो घर। अनि छानोवाला सिरान तल भएको, कतिलाई थाहा छैन सिरान तल भनेको, गाउँलेहरूले थाहा पाउनुहुन्छ। अनि माथि चाहिँ अन्नहरू राख्ने, पुरै धानहरू राख्ने, अनि त्यहीँ सुत्ने अनि हुन्छ क्या, सिरान तल भनेको त्यो हो क्या। अनि त्यहाँ हामी सुत्थ्यौँ क्या, पुरा भाइ बहिनी, हाम्रो जोइन्ट फ्यामिली थियो नि त त्यतिखेर। अनि पुरा दाजुभाइहरू बहिनीहरू पुरा सिरान तलामा सुत्ने के, 3 तला थियो क्या घर पनि होइन यहाँ। अनि त्यही घरको जग हो क्या गाइज यो है। अनि अहिले चाहिँ अब यो केटाकेटीहरू अनि चाहिँ ए ल भन, तिमीले के धेरै भन्न मन माने जस्तो माने चाहिँ। तिम्रो नाम के हो? हजुर? तम्तिया? समीक्षा। यहाँ आऊ, यहाँनिर आऊ तिमी, आऊ आऊ। तिम्रो नाम के हो बाबु?
आयुष।
आयुष।
मेरो नाम अनुष्का।
अनुष्का। तिम्रो नाम के हो?
मिलन।
मिलन, अनुष्का, आयुष, समीक्षा। वा, मलाई खुसी लाग्यो है तिमीहरूलाई भेटेर। खै मम्मी बाबा खै? यहाँ आऊ त तिमी।
मम्मी पार्क।
यहाँ आऊ न तिमी, आऊ न यहाँ, आऊ न, यहाँ देखाउँछु कि यहाँ। बाबा कहाँ जानुभयो?
विदेश।
विदेश। मम्मी खै?
अनि
कहाँ?
प्याज ठाउँमा।
ए, प्याज सार्न जानु भएको छ। ए, स्कुल जान्छौ कि नै?
जान्ने।
जान्नौ? कति वर्ष भयो? अब जाने हो भोलि पर्सिबाट? गुड।
भोलि जान्छु।
हो, तिमीहरू भाइ बिना हो?
हो ल, धेरै खुसी लाग्यो है मलाई तिमीहरूसित भेटेर है। है मलाई चिन्यौ? यो घर मेरो हो, थाहा पायो? यो घर मेरो हो।
होइन।
हो
होइन,
हो।
ए हुन्छ दाजु।
थाहा छैन नि त नानी बाबालाई। अनि रमाइलो मात्र है गाइज। अनि अब यिनीहरूलाई के थाहा मेरो घर भन्ने होइन। अनि फुल, एउटै फुल भए पनि हेर्नुहोस् गाइज, एउटै फुल भए पनि फुल टिप्ने होइन, फुल टिप्ने होइन, फुललाई फुल्न दिनुपर्छ है, फुललाई फुल्न दिनुपर्छ।
टिप्दिन्न।
अब यहाँ आँप फल्न तयारीमा छ गाइज। यस्तै छ गाउँघरतिरको रमाइलो। अनि आफू हुँदाखेरि चाहिँ लास्ट रमाइलो थियो, यति सफा गरिन्थ्यो घर, यति राम्रो क्लिन थियो। अब अहिले हेर्न पनि मन लाग्दैन है, यस्तो छ। केही छैन, समयअनुसार सबै कुराहरू यस्तै हुँदो रहेछ। सो आजको भिडियो चाहिँ यही नै थियो। अब कोही चिनजानेको भइदिए भए यसो गफसफ गर्नुहुन्थ्यो भनेको, कोही पनि छैन, कोही छैन। ल यो सबै माथिको यो घरहरू जति छ सब नयाँ आएको हो, हामी चिन्दैनौँ होला सायद होइन। अनि हाम्रो चाहिँ सबभन्दा बेस्ट सबैले मन पराएको गाउँ चाहिँ यही थियो के। गाउँमा पनि परदेखि वरसम्म हुन्छ नि त, छुट्टा छुट्टै गाउँहरू हुन्छ नि त, तर सबैले मन पराउने ठाउँै यही थियो के। अनि त्यो भएर चाहिँ सबैको फेभरेट ठाउँ हो यो। जस खुसी लागिरहेछ, धेरै पछि आइयो। यी गाइजहरू हाम्रो यहाँबाट देखिने बजार यही नै हो है। यही हो वीरेन्द्रनगर सुर्खेत, यही नै हो। सबभन्दा राम्रो लागेको भनेको अब यो सिजनमा हुने भनेको यही हो क्या। हेर्नु न प्याजहरू, त्यसपछि तोरीहरू। अब यहाँ पनि खाली रहेछ, यसो केही लगाए हुन्थ्यो, माटो पनि सही छ, खन्न पनि गाह्रो हुँदैन। अनि ल हेर्नु न यार, धनियाँ प्याज। अब्राम खै दादा खै
अगाडि गइसक्नु।
हो तिमी र म अहिले जाऊँ न रोक। ल गाइजहरू आजको छोटो भ्लग यही नै थियो र मेरो घर देखिहाल्नु भयो। म त्यसपछि अब अरू के देखाउने होला तपाईँहरूलाई, त्यही हो। यी यस्तै गरेर हामी पनि खेल्थ्यौँ पहिला, ऊ त्यहाँ केटाकेटी खेल्दा जस्तै। अनि ऊ माथि देखियो नि त्यो क्षेत्रीय अस्पताल हो कि प्रदेश अस्पताल, त्यतिखेर क्षेत्रीय भन्थ्यो, अहिले चाहिँ प्रदेश अस्पताल। त्यसपछि हजुर ओके, अर्को भिडियोमा फेरि म यस्तै अब भिडियो लिएर आउने प्रयास गर्नेछु। मेरो भिडियोलाई हेरेर लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला, हुनसक्छ भने है अलिकति माया देखाइदिनु होला। ल गाइजहरू, अब अहिले चाहिँ म तपाईँहरूलाई आलुको हाम्रो बारी देखाउन जाँदैछु। त्योभन्दा अगाडि हेरिहाल्नुहोस्, यो चाहिँ धनियाँको बारी रहेको छ। पर चाहिँ हाम्रो लसुनहरू फलाउनु भएछ र यता गाई भैँसीलाई घाँसहरू राख्नु भएको छ। र यो चाहिँ सुर्खेत फाँट रहेको छ। लगभग लगभग अब त्यतिखेर त अब यो घरहरू थिएन होइन, बिचमा केही थिएन, हामी हिँड्दै जान्थ्यौँ, यहाँबाट बहुत लामो लाग्थ्यो गाइज हामीलाई है। अहिले चाहिँ यहाँनिर त्यहाँनिर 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 गरे जस्तो लाग्छ, तर त्यतिखेर चाहिँ ह्युज डिस्टेन्स थियो क्या हाम्रो लागि चाहिँ। पुरा ट्युसन पढ्नुपर्ने, अनि पुरा फेरि बिहान कलेज जानुपर्ने, कलेजबाट आउनुपर्ने, फेरि साँझ ट्युसन जानुपर्ने। अब कति हो कति झ्याउ लाग्ने होइन, कति चाहिँ बङ्क पनि गरिन्थ्यो जानी जाने। ए यहाँ त यो च्याउ हो कि च्याउ पनि फलेको छ ल हेर्नु न, पुरै च्याउ फलेको छ, च्याउहरू उम्रिँदैछ। अनि अब यही हो है सुर्खेतको फाँट, यही नै हो। ऊ त्यो काँक्री बिहारको जङ्गलदेखि भनौँ न, म तपाईँलाई देखाइदिन्छु। काँक्री बिहारको जङ्गल पनि हेर्नु, सुन्नुभयो होला। ऊ मन्दिरको टुप्पा हेर्नु, तपाईँले देख्नुभयो होला, त्यहाँ छ मन्दिरको टुप्पा। र त्यहाँबाट उता फेरि सानो सुर्खेत भन्ने पनि छ क्या उतापट्टि होइन। अनि त्यहाँ पनि यस्तै फाँट छ। अनि it takes I think more than 15 years to be like Kathmandu, I think. त्यति चाहिँ लाग्छ होला, 15 वर्ष जति चाहिँ लाग्छ सुर्खेत भ्याली काठमाडौँ जस्तै बन्नको लागि। मतलब काठमाडौँ जस्तै सबै कुरामा होइन, पपुलेटेड सिटी बन्नको लागि भनेर भनेको। ल अब म तपाईँलाई तरकारी बारी, हाम्रो आलु बारी देखाउन जाँदैछु। लगभग लगभग यो चाहिँ कति जति छ भन्दा यो त्यही 2 कट्ठा जति आलुबारी छ होइन। अनि यहाँ चाहिँ हामीले एकजना, अब हामीले चाहिँ यहाँ एकजना एकदम एउटा दाइलाई दिएको छौँ। उहाँ चाहिँ एकदमै एकदमै मेहनती, he is so hard working and he is very faithful honest guy. उहाँले चाहिँ त्यो भएर उहाँले यो लानुहुन्छ। र यसमा अब अहिले आलु लगाउनु भएको छ, अरू बेला चाहिँ अनि अरू अरू पनि उमार्नुहुन्छ, बन्दाकोपीहरू लाउनुहुन्छ, केरोहरू लाउनुहुन्छ, अनि टमाटरहरू लाउनुहुन्छ, धेरै लगाउनुहुन्छ। यही हो। पानी आएको थियो हिजो र अस्ति, मजाले चारिएछ, अनि चिसो पनि छ आज फेरि। त्यही हो, हेर्नु न राम्रोसँग गर्नुभएको छ। ऊ त्यहाँ सुत्ने रहेछ यार गाइस, सुत्ने बनाउनु भएको रहेछ। यी हेर्नु न, सुत्ने बनाउनु भएको रहेछ उहाँले। यी यो रहेछ। जे होस् राम्रो छ, गाउँघरहरू रमाइलो छ, सबै कुराहरू अब पहिलाको जस्तै, पहिलाकै लाइफमै फर्किन पाए त हुन्थ्यो, बट it can't happen, यो हुन सक्दै सक्दैन, यो रियालिटी हो। र अब ती कुराहरूलाई, मोमेन्टहरूलाई चेरिस गर्दै अनि बसिरहेको छौँ। Hope you will enjoy this video guys. र आजको सम्पूर्ण भिडियोहरू यही नै थियो। हुन त मैले माथि पनि भिडियोलाई एन्ड गरिसकेको थिएँ, तर पनि अब यहाँ यो देखेर अलिकति रोडदेखि तल आएर तपाईँहरूलाई देखाइदिने प्रयास गरेँ। So please don't forget to subscribe this channel. अनि तपाईँहरूले साथ दिइरहनु भएको छ र अझै पनि साथ दिनुहोला भन्न चाहन्छु। र अर्को भिडियो पनि म भिडियो चाहिँ रेयरली लिएर आउँछु, तर त्यतिखेरसम्मको लागि मेरो भिडियो यदि देख्नुभयो भने हेरेर लाइक गरिदिन हुन अनुरोध गर्दछु। धन्यवाद। So love you all, see you again.